दर्शकवृन्द, अक्षरलाई शब्द बनाएर शब्दको माला गाँस्ने कला कमै मानिसमा हुन्छ। यही कलाले सिँगारिएको व्यक्तित्वसँग आज हामीले कुराकानी गरिरहेका छौँ।
हरेक मानिसका आआफ्नै जीवन कथा हुने गर्छन्। साँच्चै जीवन फूल हो या काँडा, बुझ्नै नसकिने सागरको गहिराई जस्तो अनुभूति हुन्छ। शब्द बनाउन जान्नेहरू हुन् या शब्द बोल्न जान्नेहरू हुन्, आखिर जीवन जीवन नै हो। जसको मापन गर्ने शब्दहरू शब्दसागरमा पनि कति भेटिएलान् खै। आँखाले देखेका सुन्दर चिजहरूभित्र विचित्रका मानचित्रहरूले आकार लिँदै गर्दा मानिसले आफूलाई त्यहीँ समाहित गरेको हुने रहेछ। जीवनका अनेक घटनाक्रमहरूलाई निहाल्दै जाँदा मानिसले कतिखेर सिङ्गो युग बिताएको हुन्छ थाहा नै हुँदैन। मानिसको जीवन हो यो, अनि भोगाईका लम्बे यात्राहरूलाई निहाल्दै जाने हो भने कहाँ आएर अक्षरहरू शब्द बन्न थाले, अनुभूतिको मिठो सङ्गम। जहाँ अनेक फूलहरू फुलिरहन्छन् त्यहाँ मन रोमाञ्चित बन्दै अक्षरहरू गाँस्न तयार पनि हुन्छ। सायद त्यही अनुभूतिको गहिराईमा डुबुल्की मार्दै जाँदा सिङ्गो कविताले आकार लिने रहेछ। अक्षरहरूलाई शब्द बनाएर माला गाँस्ने खुबी कमैमा हुन्छ। अनि त्यो गाँसिएको अक्षरको मालाको कति स्थायित्व हुन्छ त्यो त समयले नै बताउँदै जान्छ। अक्षर गाँसेर माला बनाउँदा बनाउँदै जीवनले 10 दशक पार गरिसक्दा पनि नरोकिएका औँलाहरू हेरेर रमाउन मन पराउने राष्ट्रकवि माधव घिमिरेको जन्म 1976 साल आश्विन 7 गते मङ्गलबारका दिन भएको हो। बाबु गौरीशङ्कर घिमिरे र आमा द्रौपदी घिमिरेबाट दोस्रो सन्तानको रूपमा त्यतिखेरको गण्डकी अञ्चलको लमजुङ जिल्ला बाहुनडाँडा स्थित पुस्तना गाउँमा जन्मनुभएका माधव प्रसाद घिमिरे सानैबाट तीक्ष्ण स्वभावको मान्छे हुनुहुन्थ्यो।
जन्म गण्डकी अञ्चल लमजुङ पुस्तुन बाहुनडाँडा। मनाङ र मेरो जन्मेको ठाउँको चाहिँ मनाङ जिल्लासँग जोडिएको छ। माने दुर्गममा छ, लमजुङको पनि दुर्गममा छ। पूर्वतिर उठेको पहाड, पश्चिमतिर पनि उठेको पहाड, बिचमा मर्स्याङ्दी नदी बगेको। अहिलेको गाउँपालिकाको नाम पनि मर्स्याङ्दी गाउँपालिका। बस कुनै स्रष्टाको उसको कहाँ जन्म्यो भनेर त्यो लिनुको मतलब अरू अरू जे भए तापनि खास गरी त्यसको लेखाइमा के असर पर्यो, कस्तो प्रकृतिमा उसको जन्म भएको थियो र त्यहाँबाट के प्रभाव पर्यो, त्यसको निम्ति लिने हो।
जन्म दिने आमाले माया दिएर काखमा खेलाउने समयमा नै आमाको मृत्यु भएपछि बाल्यकालमा सोचे जस्तो खुसी पक्कै पनि रहेन। घरमा हजुरबुवा र बुवाले दुर्गा कवच, चण्डी र वेद पढेको सुनेर हुर्किएका माधव घिमिरेलाई गाउँको मनोरम दृश्यले नै धेरै सिक्ने र जान्ने मौका मिल्यो।
त अब मैले भने दुईतिरको उ गरेँ त्यसरी हुन्छ। अब यति सोर्स भेटाएपछि अध्ययन गरेर जाने चाहिँ अब तपाईँहरूको काम। म चाहिँ के भने एउटा संयुक्त परिवार हो। मेरा बुवा चाहिँ दोस्रो भाइ, उहाँको के अरे दाजु जेठो, होइन, दुवै भाइ चाहिँ उहाँहरू संयुक्त हुनुहुन्थ्यो। त्यही संयुक्त परिवारमा जन्मेँ। अब त्यसपछि चाहिँ के अरे छुट्टी भिन्न भएर त त्यो ऊ भयो। मध्यमवित्त त्यहाँ त्यो पनि पहाडलाई लिएर हेर्दाखेरिमा चाहिँ अब मध्यमभन्दा पनि अलिकति माथि भए हुन्छ। र अब यो उसलाई सोध्ने हो भने, सहरलाई लिएर सोध्ने हो भने मध्यम वित्तमा पनि अलिकति तल त्यस्तो जस्तो। त्यसो पहाडमा त के हुन्छ भनेदेखि यसको उनी गर्न सक्नुहुन्न। जो पनि कोदालो खन्नुपर्छ, जो पनि गाईबस्तु पाल्नुपर्छ, अर्काले आएर खान दिँदैन।
मान्छे ठुलै छ, तैपनि के अरे कहाँ जानुभयो भनेर त्यो मान्छेलाई खोज्दै जाँदा एक दिन मेरो गुरुङको गाउँमा जानु थियो। त्यो गुरुङलाई उ गरेर सोद्धाखेरिमा उहाँ कहाँ जानुभयो भनेर भन्दा त पानी लिन जानुभएको छ। अब त्यो त्यस्तो अहिले जो भन्नुभएको छ मध्यवित्त परिवार हो, मध्यवित्त परिवार हो। र अनि एउटा कुरा, हिन्दूको परिवारमा आर्यको संस्कृतिबाट हुर्किएको म।
पढाउन
मेरो घरमा पञ्चायतको पूजा हुन्छ, वेदको पाठ हुन्छ, र मेरो संस्कृति सम्भवतः तपाईँको संस्कृति र मेरो संस्कृति एउटै हो। मेरो त्यो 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 त्यस किसिमको परिवारमा म जन्मिएको त्यो परिवारमा अहिले आएर मेरो पढाइ संस्कृतमा भएको हो। मैले के अरे दर्शन पढेको हुँ। अनि आफ्नो निजी काम चाहिँ, आफ्नो रुचिको काम चाहिँ मैले कविता सिर्जना गर्ने सूचीको काम, आफ्नो रुचिको काम मैले त्यो गरेँ।
6-7 वर्षको उमेरमा गाउँमै फुले बाबासँग पञ्चाङ्ग अध्ययन गरेका माधव घिमिरे 11 वर्षको उमेरमा घर छोडेर लमजुङकै दुराडाँडा गाउँको संस्कृत पाठशालामा पढ्न जानुभयो। जीवनको सुरुवात नहुँदै अनेक सिकाई देखाई र भोगाईले माधव घिमिरेलाई परिपक्व बनाइसकेको थियो। घरमा हुँदा घरायसी कामदेखि वस्तुभाउ चराउन बेसीसम्म पुगेका माधव घिमिरे त्यसपछिको अध्ययन गर्न काठमाडौँ आउनुभएछ।
गाउँको पाठशालामा आउँदाखेरि म चाहिँ त्यही 12-13 वर्षको उमेरमा गाउँको पाठशालामा आएँ। काठमाडौँमा आउँदाखेरि म त्यही 17-18 वर्षको उमेरमा आएँ। पहाडको अब यस्तो यस्तो गाउँमा जन्मिएको म कि घिमिरेहरूले पढ्यो भने फाप्दैन। अब त्यस किसिमको गाउँमा व्यवस्थित किसिमले के पाठशाला खोल्या होला, त्यो थिएन। तर सांस्कृतिक परम्पराले गर्दाखेरिमा जुन कुरा पाठ गर्नुपर्छ, वेद पाठ, चण्डी पाठ, होइन, अनि श्राद्ध, सत्यनारायणको पूजा इत्यादि सब कुरा छन्। ती कुराको तिनको त पढाइ हुन्छ, तर पाठ्यक्रम जो बनेर पढ्नुपर्छ त्यो चाहिँ मेरो चाहिँ 14-15 वर्षको उमेरमा खुदिबेदी पाठशाला भन्ने मेरो घरदेखि दक्षिणतिर थियो। त्यहाँ नेपाली भाषा पाठशाला, नाउँ चाहिँ भाषा पाठशाला ऊ बेलामा, काम चाहिँ संस्कृत पढाउने त्यो थियो। मैले भाषा भने त पढ्ने कुरै होइन भन्ने त्यो बेलामा धारणा थियो नि त। अहिले पनि त्यो त पढ्ने भने त अङ्ग्रेजी, अरू त के नेपाली पनि होइन भन्न थालिसक्यो। त्यो एउटा को कुरा हुँदो रहेछ। त म त्यो खुदिबेरी पाठशालामा खुदी मैले चाहिँ त्यसलाई तपाईँ चाहिँ अब छैटौँ क्लाससम्म भनौँ कि आठौँ क्लाससम्म को हो, प्रथम परीक्षा भन्थे।
खुदिबेरी
प्रथम परीक्षामा कोश पनि थियो, व्याकरण पनि थियो, काव्य पनि थियो, तर संस्कृतको थियो। त्यही पढाइ तिनीहरू थिए। नीतिशास्त्र पनि थियो, जम्मै थियो। राणा शासनको बेला थियो। त्यो बेलामा संस्कृत चाहिँ पढाउनु हुन्न भन्न सक्दैन थिए, किन आफ्नो संस्कृतिबाट आएको हुनाले संस्कृतको पढाइ चाहिँ भयो ठाउँ ठाउँमा। नेपाल अधिराज्यभरि पनि भाषा पाठशालाहरू खुले। काठमाडौँमा चाहिँ पाकशाला भन्ने एउटा खुल्यो, अहिले पनि छ त्यो। र त्यसमा पढे बाहुनका छोराहरूले। अरूहरूले अवसर पाएनन्, व्यवस्थित किसिमले शिक्षा हुन पाएन। तर एक वर्गको शिक्षा चाहिँ अब सरकार लागेर भनौँ कि अरू व्यक्ति पनि लागेर चाहिँ त्यो संस्कृतिको तर्फको हुनाले त्यो शिक्षा भयो। त्यो शिक्षा चाहिँ प्रारम्भमा मैले लिएँ र 18 वर्षको उमेरमा चाहिँ म अनि काठमाडौँमा आएँ। काठमाडौँमा त अब व्यवस्थित किसिमको शिक्षा थियो। अनि गाउँको चाहिँ खास गाउँको चाहिँ पढाइ चाहिँ यो के अरे चिठी पत्र लेख्न सक्ने होइन, बाँचेको चलेको चण्डी पाठ गर्न सक्ने, वेद पाठ गर्न सक्ने, श्राद्धको पाठ गर्न सक्ने, त्यति भए पुग्यो गाउँको त। तर गाउँदेखि दक्षिणतिर त्यो करिब 6-7 कोसको तल खुदिबेनी भन्ने ठाउँमा त्यो व्यवस्थित शिक्षा, व्यवस्थित माने के भने अब प्रथमा परीक्षा जसको नाम चाहिँ पाठ्यक्रम त्यही थियो। अघि मैले भने नि संस्कृतको कुराहरू राखिदिएको थिएँ, अहिलेकोसँग त्यो मिल्दैन त्यसै। र अनि त्यहाँबाट यहाँ जो आएँ, यहाँ चाहिँ अब के अरे पाठ्यक्रमहरू बनेको, अब कुन देशले के अरे मान्यता दिने नदिने इत्यादि जो शिक्षाको व्यवस्था छ नि, त्यो चाहिँ यहाँ आएपछि मात्रै त्यसको पढाइ भयो। पहाडमा चाहिँ पढाउने लड्का लड्कीको पाउने कहाँ पाउने र उनीहरूले केही मान्छेलाई जोडे हेरेर यसो पढाइदियो जान्छन्। म पढेको पाठशालामा पनि कति त्यहाँ पढेर 10-15 जना निस्के होला अरू।
दर्शकवृन्द, हामी अहिले राष्ट्रकवि माधव घिमिरेसँग कुराकानी गरिरहेका छौँ। श्रीमती गौरीको मृत्युपछि शोक काव्य गौरी लेखेर निकै चर्चा कमाउनुभएका उहाँसँगको बाँकी कुराकानी एकैछिनको ब्रेकपछि।
धुराडाँडामा पढ्दाखेरि मोक्षेश्वर घिमिरेसँग गणित र फलित ज्योतिषको अध्ययन गरेका माधव घिमिरेले 15 वर्षको उमेरमा नै लमजुङ खुदी बेनीकी पोखरेल परिवारकी छोरी गौरी पोखरेलसँग धार्मिक परम्परा अनुसार बिहे गर्नुभएछ। गौरीसँग बिहे गरेपछि व्यवहारिक रूपमै परिपक्व भएको अनुभव भएको महसुस गरेका माधव घिमिरेको त्यसपछिको यात्राले काठमाडौँ डोराएछ। बिहे गरेको 2 वर्ष ससुरालीमा बसेका घिमिरेले खुदीदेवी संस्कृत पाठशालामा रघुवंश, हितोपदेश, लघु कौमुदी लगायतको गहन अध्ययन पनि गर्नुभयो। श्रीमती गौरीसँग माया प्रेममा लट्ठ हुँदै अध्ययनको उत्कर्षमा पुगेका माधव घिमिरे थप अध्ययनको लागि काठमाडौँ आउनुभएको उहाँले बताउनुहुन्छ।
यसको उत्तर चाहिँ रमाइलो छ। त्यो खुदी भन्ने ठाउँ, खुदी बेनीमा म पढ्दै थिएँ। एकजना चाहिँ त्यही मलाई पढाउने पण्डितको भाइ काठमाडौँमा पढ्न आएका रहेछन् र पढेर उनी चाहिँ हिउँदको बिदामा उता गएका रहेछन्। र उनीसँग भेट हुँदाखेरि के थाहा भयो भने नेपाल, काठमाडौँ होइन नेपाल, नेपालमा त ठुला ठुला विद्वानहरू छन्, राजा त्यहाँ छन्, महाराजा त्यहाँ छन्, हाम्रो गुरुलाई पढाउने पनि मान्छे त्यहाँ छन्, अनि सुनका मन्दिरहरू छन्, अनि सरकारले नै खाना दिन्छ, पढ्ने बस्ने सब व्यवस्था गर्छ भनेपछि त म त रोमाञ्चित भएँ न। तर बुवा चाहिँ म त्यो बेलासम्म एउटा मात्र छोरो यता पठाउन उहाँ उति चाहनु हुँदैन थियो। त भागेर रमाइलो भएको त्यही हो, भागेर रमाइलोमा अर्कोबाट म थप्छु, 7 मोहर दाम लिएर, 7 मोहर दाम लिएर बाँको चोरेर होइन, 9 दिन लाएर हिँड्नेमा 7 मोहर दामले आउन सकिन्छ, कुनै ज्ञान होला त्यो भागेर। र एउटा व्यापारी नेवार ऊ काठमाडौँ आउने न, उनको साथ लाएर आएँ। मोहनको छोरो भात पकाइदिने, अब मलाई खर्च परेन, त्यसरी आएँ। यहाँ आएपछि चाहिँ पहिलो वर्ष त पाकशालामा भर्ना भइनँ, बस्न त पाठशाला त्यही पाकशालामै बसेँ। एक ठाउँमा साथीहरूले उ गरेर र पकाएर खानाहरूलाई चाहिँ म मेरै खानु पर्थ्यो। तर दोस्रो वर्षमा के भयो भने मैले जो जाँच दिएँ, जाँच दिँदा त मतलब म दोस्रो भएँ। पहिलो चाहिँ यहाँ पहिलोचोटि जो गुरुज्यू भएको थियो नि अम्बिका, तिनी चाहिँ पहिलो भए, म चाहिँ दोस्रो भएँ। त्यसपछि त म त्यो पाकशालामा पाकशाला माने छात्रावासमा भर्ना भएर खान पाउने भएँ। दुःख उठाएर घरमा छँदाखेरिमा दुध र भात खाएर कानमा पनि सुनका मुन्द्रीहरू लाएर उहाँको अर्कै किसिमको ढाँचै अर्को, त्यसो गरेर खेलेर गिर खेलेर डन्डी बियो खेलेर स्वतन्त्र भएर बसेको मान्छे।
अनि
व्यवस्थित किसिमको जो गरी संस्कृत शिक्षाको ऊ थियो, पाठ्यक्रमहरू थिए होइन, क्रमशः क्लास चढेर जाने त्यो सब थियो।
पढाइ शिक्षा
यो रानी पोखरी पाठशाला र संस्कृत प्रधान रानी पोखरी पाठशाला, त्यहाँ म पढेँ। तर त्यहाँ जो पहिले पास हुने जो हो त्यसलाई चाहिँ संस्कृततिरको चाहिँ म मध्यमा, प्रथमा र मध्यमा। अब त्यो चाहिँ पछि एसएलसी र आइएमा परिवर्तित भयो। अङ्ग्रेजी शिक्षा पनि त्यहाँ चलेको थियो, तर मेरो पढाइ चाहिँ संस्कृतमा भयो र त्यसको मान्यता चाहिँ पहिले थिएन, गएर बनारसमा दिनु पर्थ्यो। र पढाइ चाहिँ मेरो कस्तो थियो भने त्यो अघि मैले नाम लिएँ, बडा गुरुज्यू इतिहासमा पहिलोचोटि जनताको छोरा ऊ भएको, उनी चाहिँ के अरे उनी चाहिँ दोस्रो, म हर हमेसा पहिला त्यो भएको। बनारसमा गएर हामी जातीय मान्यता र जम्मा शास्त्रीसम्म माने। पछि मान्यता चाहिँ अहिलेको के अरे बिए, अहिलेको बिएसम्मको मेरो पढाइ नै त्यति हो, पढाइ त्यति हो। तर इस्टर्न फिलोसफी, पूर्वीय दर्शन, छवटा दर्शन मुख्य र अलिअलि चन्चु प्रवेश गर्ने खालको दर्शन चाहिँ अरू दर्शन पनि, अरू छवटा दर्शन पनि मैले पढेँ।
पढ्नुभयो,
म पढाइको किसिमले चाहिँ म दर्शनको हुँ, विद्यार्थी भन्नुहोस्, विद्वान जे भन्नुहोस् हुँ, तर कामको किसिमले चाहिँ मैले उ गरेँ, कविता लेख्ने। तर यति हुँदा हुँदै पनि अब सधैँ एकचोटि मात्रै हो दोस्रो भएको पहिलो वर्ष होइन भने के अरे दोस्रो भएको र म पहिलो हुँदै गएँ।
जहिले नि पहिलो।
त कारण के हो, के भयो भनेदेखि म कविता लेख्ने हुनाले मेरो जो प्रश्नपत्रहरू आउँथ्यो त्यो प्रश्नको उत्तर लेखाइ चाहिँ राम्रो, राम्रो भयो होला, मेरो अन्दाज चाहिँ त्यही हो नि। अरूहरू पनि प्रबुद्ध थिए साथीहरू, तर उनीहरू पहिला दोस्रो तेस्रो भए, म पहिला भएँ। कारण चाहिँ त्यो म लेख्ने उसले गर्दाखेरि।
खुदबेनीमा बस्दा नै आफ्ना गुरु बद्रीनाथ सुवेदीबाट अध्ययन गर्न त्यतिखेर काठमाडौँलाई नेपाल भनिन्थ्यो, नेपाल जानुपर्ने सुनेका माधव घिमिरे श्रीमती गौरीका गहना बेचेर उहाँको सल्लाहमा नै बाको 7 मोहर रुपियाँ चोरी गरेर गुरुकै छोराको सहयोगमा काठमाडौँ आउनुभएछ। लेखनाथका कविताहरू गाउँमै पढ्दा सुनेका माधव घिमिरेले 13-14 वर्षमा नै कविता लेख्न सुरु गर्नुभएको रहेछ। राजधानी आउनु अगाडि नै गोरखापत्रमा ज्ञानपुष्प भन्ने कविता छापिएपछि उहाँभित्र कविताको रस झन चढ्दै गएछ।
ठिक छ, यो पनि एउटा प्रमुख के अरे मेरो ती खास गरी मुख्य विषय हो यो प्रश्न तपाईँले जो अहिले गर्नुभयो। त मेरो त्यही 14 वर्षको उमेरमा लेखिएको पहिलो कविता चाहिँ गोरखापत्रमा छापिएको छ। गाउँमा त्यहाँबाट हुलाकमा पठाएर आउँथ्यो। ज्ञान पुष्प भन्ने के थियो, किनभने पहिले लेख्ने मान्छेले भित्रबाट उम्रिएको मौलिक हुँदैन, अरूहरूले जे जे भने त्यो वातावरणका त्यही कुराहरू। अहिले पनि कविता लेख्नु पऱ्यो भनेदेखि अब प्रगतिशील भन्नुपर्छ, उसो जनताको प्रजातन्त्र इत्यादि त्यही चिज मात्रै आउँछ।
काठमाडौँ आएपछि रानीपोखरी संस्कृत पाठशालामा भर्ना भएका माधव घिमिरे त्यति बेलाको परीक्षामा जब दोस्रो श्रेणीमा उत्तीर्ण हुनुभयो, त्यसपछि कहिल्यै पनि दोस्रो हुनै परेन। तीनधारा संस्कृत पाठशालामा दर्शन विषय लिएर अध्ययन गर्दा उहाँको भित्री चिन्तन पनि खारिएर आउन थाल्यो। हरेक पटक पहिलो श्रेणीमा पास हुँदै गएपछि उहाँलाई छात्रावासमा नै खाने बस्ने व्यवस्था पनि भएछ।
लेखनाथ लेखे त्यो म जुन पाठशालामा पढेँ होइन, त्यहाँ चाहिँ त्यो किताब त्यो पहिला भएको हुनाले त्यो के अरे पुरस्कारको निम्ति किताब जाँदाखेरिमा लेखनाथको कविता छापिएको के अरे त्यो फर्स्ट बुक सेकेन्ड बुक इत्यादि हुन्छ नि, प्रवेशिका पहिलो नाम के थियो, जे भए पनि पहिलो दोस्रो तेस्रो चौथोसम्म थियो। तिनीहरू पढेपछि अब नेपालीमा पाएको थियो, सुखुरुरु पढेँ, त्यतैबाट आएँ, लेखनाथबाट सिकेको।
भारतको बनारस स्थित क्विन्स कलेजबाट शास्त्री पढ्नुभएका माधव घिमिरे आफूलाई दर्शनको विद्यार्थी भन्न रुचाउनुहुन्छ। अक्षरहरूलाई शब्दको माध्यमबाट प्रष्टसँग अनुभूतिहरूको माला गाँस्न सक्षम माधव घिमिरेलाई कुनै पनि काम गर्न त्यति गाह्रो भएन।
कविता त एउटा बानी नै भयो, सबै कुरा छोडेर कवितै।
खाना पनि छोडेर उहाँ खाना गुडिया छ।
अहिले के हुन्छ कविताको भने, अहिले तपाईँ यहाँ त्यता बस्नु भएको छ, मैले हेर्दाखेरिमा ऊ तपाईँको पछाडि चाहिँ एउटा के अरे रुखमा पालुवा लागेको छ, पालुवा लागेको छ, त्यो बेतको रुख हो, हलुवा बेतको, त्यो त्यसको कोमलता र अहिले बिहानको परेको जो घामले गर्दाखेरि त्यसको जो सौन्दर्य छ त्यसले मलाई खिचिराखेको छ। त्यो चाहिँ कविता हो। त्यसलाई अक्षरमा दिनु नदिनु अर्को कुरा हो, त्यो चाहिँ कविता होइन। भोग छ सबै कुरा, त्यो के अरे ऊ लेख्न पर्छ, ऊ गर्नुपर्छ भन्ने एउटा कुरा हो। सुख दुःखहरू छन्, प्रेम छ, विरह छ इत्यादि त्यो मान्छेको जो सामाजिक जीवनमा व्याप्त होइन, घर झगडा हुन्छ, मित्रता हुन्छ, के हुन्छ, यी सब के अरे कविताका विषय हुन् होइन। आकाश निलो छ, ताराहरू चाहिँ तारकित के अरे आकाश छ होइन, परत्र छ होइन, इत्यादि सबै त ती पढाइ कविताका विषय चाहिँ हुन्।
र दर्शन, साइन्स भयो, यिनीहरूको तोकिएको विषय हुन्छ। तोकिएको भएर दर्शन र उनीहरूको पाठ्यक्रममा राखेका हुन्छ। त्यसको यतिदेखि यतिसम्म भनेर के अरे किताबहरू निस्किराखेका हुन्छन्। र अहिलेको संसार त प्रबुद्ध, यति प्रबुद्ध भइसक्यो, सृष्टि भएदेखि अहिलेको जुन समय हो, अहिलेको हामी जहाँ जन्मिएका छौँ त्यो जस्तो समय कहिले पनि भएन। किन भन्नु होला भनेदेखि अहिले हामीले मोबाइल हातमा लिएर हेलो अमेरिका, हजुर उताबाट भन्यो, त अनि के के छ हालखबर भने र उसको अनुहार सबै देखिन्छ। त्यो कहिले कल्पना गर्न सकिन्थ्यो? सकिँदैन थियो, असम्भव कुरा। बाफरे, यहाँको मान्छे एक मिनट पनि लाग्दैन सम्पर्क गर्नलाई संसारसँग भने त्यत्रो प्रबुद्ध भयो। तर चरित्रमा, मान्छेको प्रेममा, इमान्दारीमा चाहिँ ती सब कुरा अहिले बढिया छ भन्न सकिँदैन। एकदम कुनैमा धेरै बढेको हुन्छ, कुनैमा चाहिँ स्वार्थ नभइकन बाँच्नै सक्दैन अहिले।
दिएर आउनुभयो।
बनारस गएर जहाँ दिएर आएँ, अनि पछि त्यही शास्त्री, दर्शन शास्त्री, सर्वदर्शन, इस्टर्न फिलोसफी भन्दैन, पूर्वीय दर्शन, त्यसमा म फर्स्ट डिभिजनमा पास भएको छु म। होइन, त्यहाँसम्म त म त त्यही छात्रावासमा, अघि भने नि, छात्रावासमा उहाँबाट आएको दोस्रो वर्षदेखि छात्रावासमा बसेको, शास्त्री पढ्दासम्म त्यहाँ बसेको थिएँ।
दर्शकवृन्द, 100 वर्ष पुरा गरे पनि राष्ट्रकवि माधव प्रसाद घिमिरेसँग कुरा गर्दा जवान मान्छेसँग नै कुराकानी गरे जस्तो अनुभूति हामीलाई भयो। राष्ट्रकवि माधव घिमिरेसँग हामीले जीवन जगतका केही कुराहरू गर्यौं। अक्षरको माला गाँसेर आम मान्छेको भावनामा बस्न सफल व्यक्तित्व माधव घिमिरेसँग धेरै कुराकानीहरू छन्। अर्को साता फेरि ती कुराकानीहरूलाई तपाईहरू समक्ष लिएर आउनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।